यो भैँसी पालन सम्बन्धी चाहिँ हामीले समाचार छापेको थियौँ होइन। यो समाचार छापेपछि चाहिँ तपाईँहरूको के हो कि खेती किसान जुन भैँसी पालनमा केही फरक आयो?
छैन, आएको छैन अहिलेसम्म, आएको छैन।
कोही बुझ्न आयो कि आएन? आएको छैनन्। यो समाचार छापिँदा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्यो?
मलाई राम्रो लागेको छ। यो अब सम्बन्धित निकायसम्म पुग्छ भन्ने आश गरेको छु।
कसरी राम्रो लाग्यो? सम्बन्धित निकायमा त पुगिसक्यो होइन।
हजुर,
अब कसो गरिदिए चाहिँ अझ राम्रो हुन्थ्यो तपाईँहरूलाई?
अब हजुरहरूले अझै यसको लागि पहल गर्दैदेखि राम्रो हुन्थ्यो भन्ने धारणा हो मेरो।
पहल हामीले गरेछौँ होइन।
हजुर
पालिकामा चाहिँ त्यहाँ एउटा जे भए पनि एउटा सिस्टम हुँदो रहेछ।
हजुर
मैले अहिले गएर गाउँपालिका गएर सोधेको, गाउँपालिकाले अब तपाईँहरू जस्तो कृषक त धेरै हुन्छ नि त गाउँपालिकाभरि 8वटा वडामा, त्यो पालिकामा चाहिँ यस्तो किसानहरू धेरै आउँदो रहेछन्।
हजुर हजुर हजुर
तिनलाई चाहिँ वडा वडामा बजेट छुट्टिन्छ।
हजुर
त्यो बजेटमा चाहिँ यो सूचना यो यो खुलाउँछ भन्ने कुरा हुँदो रहेछ। त्यहाँ गएर तपाईँहरूले निवेदन हाल्नुपर्छ, निवेदन हाल्नु पर्दो रहेछ होइन।
हजुर
अनि त्यो निवेदन हाले अनुसार तपाईँहरूको त्यो निवेदनहरू चाहिँ माथि छनौट भएर गएर सिफारिस भएर गएर चाहिँ माथि समितिले चाहिँ निर्धारण गर्दो रहेछ। त्यहाँ पनि समिति हुँदो रहेछ। अनि त्यो समितिले जसलाई होइन सिफारिस गर्यो, तपाईँहरू त अब भैँसी पालेको हुने हो, तर कोही मान्छेहरू त होइन भैँसी नपाले पनि त्यहाँ हाल्छ नि त।
हजुर मैले भने। हजुर हजुर,
हो, त्यसलाई छनौट गरेर चाहिँ गर्दछ।
हाल्छन्। अनि त्यस्तोले चाहिँ पाइरहेको अवस्था छ।
अनि तपाईँहरूको अलिकति।